सबैजना आइसक्नु भयो है। अब म तपाईहरुलाई स्क्रिन सेयर भयो?
भयो सर।
अब चाहिँ के गरौँ भने यो मैले यो आइडिया पनि तपाईहरुलाई सिकाइनँ, यहाँ तपाईहरु कन्फ्युजन हुने चान्स देखेँ मैले। हामी के गर्छौँ भने एजुम्सन, सर्टेन एजुम्सन गर्छौँ। मैले पहिले पनि भनिसकेँ तपाईहरुसँग एउटा अटोक्याड ड्रइङ चाहिँ हुन्छ नै, त्यही भएर अटोक्याड ड्रइङ भएपछि हाम्रो यहाँदेखि यहाँको डिस्टेन्स कति छ क्यालकुलेसन गर्। अहिले चाहिँ हामी के मोडिफाई ग्रिडमा जान्छौँ र यहाँनिर गएर चाहिँ यहाँ हामीले हेर्ने हो भने हामी अहिले हेर्नुपर्ने केमा छ
सर? एकछिन यो कुरा भनिदिनु नि त, मोडिफाईमा केमा गएर?
एड अर मोडिफाईमा गएर मोडिफाई सो ग्रिड सिस्टममा जाउँ। मोडिफाई सो ग्रिड सिस्टममा जाउँ र अब यहाँबाट तपाईहरुले हेर्न सक्नुहुन्छ। म एकछिन क्यान्सल गरेर यहाँ पनि यता राखेँ। अहिले हामीले हेर्नुपर्ने भनेको 2 देखि 3 अथवा 3 देखि 2 जसरी हेर्दा पनि हुन्छ। अनि अर्को भनेको चाहिँ यो सीदेखि यता पनि हामी ल्यान्डिङमा आउँछौँ, त्यही भएर चाहिँ सीदेखि यता त सिधै आइदिउँ 4-5 फिट जति। ल हेरौँ है। अब एड अर मोडिफाई ग्रिडमा गएँ। अब हाम्रो यो 1 2 3 यसरी छ, 2 देखि 3 मा आउनुपर्ने छ हामी, हैन। अर्को भनेको यक्सतिर भनेको चाहिँ हामी एदेखि सीतिर जानुपर्ने छ। फेरि यहाँ 0 देखि 3 छ, 3 देखि 8 छ। यहाँनिर चाहिँ हामीले कतै एउटा एड गरिदिन सक्छौँ। स्पेसिङबाट हेऱ्यौँ भने हामीले 3.8 यसको छ, त्यसपछि 4.2 यसको छ। त्यहाँबाट जाँदा हामीलाई ठ्याक्कै के अरे स्पेसिङ थाहा नहुन सक्छ, त्यही भएर कोअर्डिनेटबाट गइदियो भने के हुन्छ, हाम्रो 3 मा छ एउटा, 8 मा छ। अब यसको यहाँबाट चाहिँ कतै यतै भनेको 6 फिट जति दिएँ मैले अहिले है। 6 फिट दिँदा भनेको 3 र 8 भनेको 5 भयो, 2 5 जतिमा गरिदिउँ है त। 5 जतिमा चाहिँ मैले एउटा ग्रिड दिएँ। त्यो ग्रिड भनेको यता आयो, धेरै यता आयो भनेपछि यसलाई अझै उता लैजाउँ, 6 मा दिउँ, अझै पनि पुगेन, 6.5 मा दिउँ। यो डाइमेन्सन चाहिँ हामीसँग हुन्छ है खासमा, अहिले यो डाइमेन्सन नभए जस्तो गरेर गर्नु पर्यो हामीले, बुझ्नुभयो है। यहाँनिर चाहिँ हामीले त्यो ल्यान्डिङ बिमको लागि चाहिँ एउटा सर्टेन पोर्सन चाहिँ दियौँ। अब फेरि के दिनु पर्यो, यो पार्टमा पनि दिनु पर्यो। यहाँ वाइमा हाम्रो 4वटा ग्रिड हुनुपर्ने, 3टा मात्रै देखाइरहेको छ मेरोमा, ठिक छ। यहाँ पनि हामी के गर्छौँ, 3 देखि 6 मा जानुपर्ने छ, त्यही भएर एउटा एड गरेर 4 भन्ने एड गरेर 6 मा नभएर 6 7 7तिर 7.5 तिर जाउँ र एकचोटि चाहिँ ओके गरेर हेरौँ के डिफ्रेन्स आउँछ। उतै आयो है यो।
भनेपछि त्यहाँबाट त्यो डिलिट गर्नु पर्यो। अहिले हामीले एजुम्सनबाट गर्दाखेरि चाहिँ अलिकता मैले अहिले यो ग्रिड नै डिलिट गरिदिएँ, एउटा मात्रै ग्रिड राखेर अरू डिलिट गरिदिएँ। हामी अब एजुम्सनमा बनाउँला है।
हेलो हेलो सर,
हजुर हजुर,
सर यो चाहिँ के निकाल्न गर्नुभएको सर, यो त बुझिनँ मैले।
हेलो। यो अहिले हामी के अरे स्टेयरकेस बनाउनको लागि जेनरली चाहिँ हामीसँग यो ग्रिड हुन्छ के, यो बिचको ग्रिड र यो ग्रिड हुन्छ। त्यो अहिले उताबाट किन बेकार डाइमेन्सन हेरिराख्नु भनेर हो। अब मैले केही गर्दिनँ है, सामान्य तरिकाले के गर्छु भने एउटा स्ल्याब लिन्छु। हेरौँ है सबैजनाले, यो वाला ड्र फ्लोर प्लान भन्ने लिन्छु। यहाँनिर गएर अब चाहिँ स्टेयरकेस भन्ने ल्यान्डिङ स्ल्याब भनेर सिलेक्ट गर्छु। ल्यान्डिङ स्ल्याब चाहिँ हाम्रो यहाँदेखि ल्यान्डिङ स्ल्याब चाहिँ हाम्रो यहाँदेखि यो खास वालसम्म पुगेको चाहिँ हुँदैन, त्यही पनि हामीले चाहिँ अहिले एजुम्सन चाहिँ वालसम्मकै गरेँ मैले, ठिक छ।
सर।
त्यसपछि एकछिन के गरिदिउँ भने यहाँनिर कलर चेन्ज भयो भने हामीलाई हेर्न सजिलो हुन्छ है। यो पोर्सनलाई चाहिँ एउटा जुन इन्क्लाइन स्ल्याब छ त्यसलाई चाहिँ छुट्टै डिफाइन गरिदिउँ त। एड प्रोपर्टिजमै एड कपी अफ प्रोपर्टिज गरेर स्टेयरकेस अब इन्क्लाइन स्ल्याब त्यति नै राखौँ, अरू कुरा सबै त्यही नै छ। ओके गरिदिउँ, ओके गरिदिउँ। ठिक छ। अब चाहिँ यहाँनिर मैले फेरि स्टेयरकेस गरेर अब चाहिँ के गर्छु भने इन्क्लाइन स्ल्याब बनाउँछु। र इन्क्लाइन स्ल्याब चाहिँ मैले यो पुरैमा बनाइदिएँ। एक साइडमा चाहिँ हाम्रो बिममै गएर चाहिँ रेस्ट भएको भन्ने एजुम्सन गरेँ है मैले। कहिलेकाहीँ के हुन्छ, यति पोर्सनमा इन्क्लाइन भएर यो पनि स्ल्याब भइरहेको हुन्छ, तर अहिले चाहिँ मैले यही एजुम्सन गरेँ।
अहिले टोटल गरिदिउँ न सर।
अहिले चाहिँ टोटलै गरिदिएँ है। र अर्को के गरेँ भने सर्टेन ग्याप राख्नुपर्छ यहाँनिर। तपाईँहरूले बनाउँदा चाहिँ डाइमेन्सन हेरेर गर्नु होला, जस्ट मोडलिङ मात्रै सिकाउँदैछु मैले, त्यही भएर। यति पोर्सनमा चाहिँ मैले इन्क्लाइन स्ल्याब राखेँ।
र यो स्टोरी वानमा छु है म, तपाईँहरू कुनमा हुनुहुन्छ?
सर यो हुन्छ नि
स्टोरी वानको वान स्टोरीमा छु।
एकैछिन हामीले सिमिलर सिमिलर गऱ्यो भने फर्स्ट र सेकेन्डमा आउँछ होइन सर?
हजुर, स्टोरी वानमै बसौँ है। यो डिफ्रेन्ट डिफ्रेन्ट आइडिया छ, तपाईँहरूले कुन आइडियाबाट गर्न मन लाग्छ डिफ्रेन्ट आइडियाबाट गर्न सकिन्छ। जस्तो अहिले मेरो यो 3 थियो, 3 र 2 भनेको 7, 7मा एउटा रिफरेन्स प्लेन पनि दिन पाउँथेँ मैले। यति गर्दासम्म हेरौँ है, यहाँनिर यो हाम्रो तपाईँहरूले ख्याल गर्नुभएको थियो कि थिएन, यहाँनिर एउटा रिफरेन्स पोइन्ट भनेर छ, अर्को चाहिँ रिफरेन्स प्लेन भनेर छ। यो सबै हामीले दिन पाउँछौँ है। यति भयो सबैको। यति भयो भने यो अब यहाँनिर हेरौँ है, अब म तपाईँहरूलाई एकछिन 3D देखाएँ। अब यो हामीले के गर्यौँ, फर्स्ट फ्लोरमा बनायौँ, तर यो त के हो, हाम्रो फर्स्ट फ्लोरमा त होइन हो र? यो त के हुन्छ, हाम्रो बिल्डिङको डेप्थको हाफमा हुन्छ।
होइन नि।
त्यही भएर अब हामीले यसलाई के गर्छौँ भने यो स्ल्याबलाई मात्रै सिलेक्ट गर्छौँ। तपाईँहरूले उतै प्लानबाट सिलेक्ट गरेर आउँदा पनि हुन्छ अथवा प्लानमै काम गर्दा पनि हुन्छ। यहाँनिर ठ्याक्कै देखिने भएर चाहिँ मैले यसरी गरिदिएँ। सबभन्दा सजिलो चाहिँ ग्रिडबाट बनाउँदा छ है। फेरि यो पनि एकदम सजिलो हो। जस्तो यो स्ल्याबलाई मात्रै मैले सिलेक्ट गरेँ र एडिट गरेर के गरिदिएँ, रेप्लिकेट गरिदिएँ। अब रेप्लिकेट मैले के गर्छु, स्टोरीमा गर्छु। यहाँ त स्टोरीमा त छैन फेरि केही पनि। स्टोरीमा त हामीले जस्ट स्टोरीमा मात्रै रेप्लिकेट गर्न पाउँछु। मिरर पनि त्यसरी नै गर्न पाउँछु। रेडियल भने पनि लिनियरमा डिएक्स र डिवाईमा मात्रै गर्न पाएँ। अहिले मैले गर्नुपर्ने केमा छ, डिजेडमा छ। त्यही भएर यो रेप्लिकेट अप्सनले हुँदैन। अब यो रेप्लिकेटले के गर्थ्यो, जस्ट स्टोरीमा मात्रै। कि त अब तपाईँले के गर्नु पर्यो, एउटा सर्टेन स्टोरी चाहिँ हाफ हाइटमा दिए पनि हुन्छ।
सर,
यसलाई चाहिँ अब हामी मुभ गरिदिए नि हुन्छ। हजुर भन्नु त,
हामीले चाहिँ सुरुमै त्यो ग्रिड चेन्जर र जेड डिरेक्सनमा नि हाफ फ्लोर गरेर चाहिँ अनि हामीले यो स्ल्याब जुन यसरी नै हामीले बनाएको थियौँ नि,
त्यो त्यहीँ बनाउँदा पनि हुन्छ,
त्यसरी नै स्ल्याबकै बनाएर अनि लोड उसर गराउँदाखेरि अनि एउटा फ्लोरमा बनेपछि त रेप्लिकेट गरिदिन मिल्यो माथि।
रेप्लिकेट गरिदिने हो, त्यही नै हो।
त्यसरी सजिलो होला।
मैले भने नि ग्रिडबाट गर्दा सबभन्दा सजिलो हो। कसैले यो क्यालकुलेसन गरिसक्नु भयो भने मलाई चाहिँ यहाँ एउटा स्क्रिन सेयर गरिराख्दाखेरि चाहिँ अर्को स्क्रिन खोल्न, जस्तो उहाँले भन्नुभएको बुझ्नुभएको छैन भने यहाँ हाफ पोर्सनमा चाहिँ हामी एउटा स्टोरी नै दिन्छौँ।
हो, त्यही त।
यहाँबाट स्टोरीमा म गएँ, मोडिफाई सो डाटामा गएर एउटा स्टोरी चाहिँ यहाँबाट एड स्टोरी गरेँ, यो भयो। तर यो स्टोरीको हाइट अब चाहिँ के हुन्छ भने जस्तो बेसबाट स्टोरी वानको हाइट चाहिँ हामीले 9 feet 5 inch divided by 2 गरिदिने, अनि अरूलाई चाहिँ 9 फिट 5 इन्चै राखिदिने। यो गरिसकेपछि हाम्रो अब के हुन्छ यहाँनिर, सरी है सरी, यहाँ मुभै स्टोरी नै मुभ भयो।
मैले त्यहाँ डाटा सहित भनेर गरिदिएँ। त्यहाँनिर तपाईँहरूलाई सोध्छ डाटा सहितमा चाहिँ नो गर्नु होला है, किप एक्जिस्टिङ फर्मेट भनेर। अरू यसलाई मैले अर्को तपाईँहरूले यहाँनिर अघि भनेको थिएँ जुन, त्यो पनि गर्न सकिन्छ। एड मोडिफाई ग्रिडमा गएर यहाँनिर मोडिफाई सो के अरे मोडिफाई सो सिस्टममा गएर यहाँ रिफरेन्स प्लेन भनेर छ। यो रिफरेन्स प्लेन चाहिँ हामीले एउटा 9 फिट 5 इन्च गर्ने पहिला, पछि चाहिँ त्यसैलाई डिभाइड बाई 2 गरेर यो एउटा रिफरेन्स प्लेन पनि दिन सक्छौँ। हेर्नुभयो भने यहाँनिर रिफरेन्स प्लेन भनेर एउटा 9 फिट 5 इन्चको चाहिँ एउटा रिफरेन्स प्लेन आएको छ। त्यो रिफरेन्स प्लेनमा काम गर्दा चाहिँ हाम्रो के हुन्छ भने फेरि ठ्याक्कै 3D मै गर्नुपर्ने हुन्छ। यहाँनिर मैले स्ल्याब लिएर चाहिँ सिधै यो पोर्सनबाट यसरी बनाउन पनि मिल्छ है त्यो। र तपाईँहरूले कहिलेकाहीँ के हुन्छ भने तपाईँहरूलाई यो सबै हेर्नलाई झ्याउ लाग्यो भने यो सबै राखिराख्ने तर काम गर्नलाई चाहिँ अप्ठ्यारो हुन्छ भने त्यो केसमा सिलेक्ट गरेर चाहिँ यहाँबाट चाहिँ हाइड सिलेक्ट अब्जेक्ट भनेर गरिदियो हुन्छ है। त्यो भनेको चाहिँ सिलेक्ट अब्जेक्ट चाहिँ हाइड हुन्छ तर ग्रिड उस चाहिँ रहिरहन्छ र पछि त्यो ल्याउनलाई चाहिँ यहाँ भ्यूबाट ल्याउन सकिन्छ सो अल अब्जेक्ट भनेर। मैले अहिले यहाँनिर यही हाइड अब्जेक्ट गरिदिएँ। हेरौँ है, यहाँनिर चाहिँ तपाईँहरूको एउटा प्लेन बनेको छ 5 इन्चमा। त्यसै गरी चाहिँ हामीले यहीँबाट चाहिँ अर्को रिफरेन्स प्लेन पनि दिन सक्छौँ है। एड मोडिफाई ग्रिडमा गएर यक्स डाइरेक्सनको पनि दिन सक्छौँ। रिफरेन्स पोइन्टहरू भनेको जस्तो कति कति कोअर्डिनेटमा चाहिँ हामीलाई चाहिएको छ त्यसको x1 y1 x2 y2 दियो भने पनि यहाँबाट पनि हुन्छ, अर यहाँबाट पनि हामीले सिधै गर्न सकिन्छ त्यो। तर मैले अघि जुन गरिरहेको छु त्यसैबाट सिकाउँछु है।
सर एउटा प्रोसेस कम्प्लिट सिकाइदिनुहोस् त, त्यो कन्फ्युज भयो हुन्छ कि।
ठिक छ, अहिले मैले के गरेँ, यो चाहिँ स्ल्याबलाई सिलेक्ट गरेँ र भ्यू के अरे एडिटमा गएर मुभ जोइन्ट फ्रेम सेल्स भनेर छ, यो गर्छु र यसमा चाहिँ -9 फिट 5 इन्च दिन्छु पहिला र डिभाइड बाई 2। यो चाहिँ मैले किन गरेको भने यो यही मुभ जोइन्ट फ्रेम भन्ने कमान्डको लागि चाहिँ यो अप्सनबाट गर्दैछु है। मैले भनिरहेको छु सबभन्दा सजिलो चाहिँ तपाईँहरूलाई फेरि ग्रिडबाटै हो। सबै ग्रिड डिफाइन छ भने जस्ट हामीले उस मात्रै गरे हुन्छ। यो गर्ने बित्तिकै अब हाम्रो के भयो, यो पोर्सन तल गयो। अब चाहिँ हाम्रो ल्यान्डिङ बिम चाहिँ हामीले खोजेकै ठाउँमा आइसक्यो। अर्को कुरा भनेको अब हामीले चाहिँ यो दुईटा पोइन्टलाई चाहिँ यहाँ ल्याउन सकियो र यो दुईटा पोइन्टलाई चाहिँ तल लान सकियो भने हुन्छ। कसरी गर्न सकिएला यो भन्नु त?
सायद मुभले काम गर्छ कि।
ल अहिले मैले के गरेँ, फेरि यसलाई पनि सिलेक्ट गरेर एडिट। अब मैले यसलाई खासमा सिलेक्ट गर्न मिल्दैन, म प्लानबाट गरेँ यो काम। अब चाहिँ मैले के गर्छु भने यो जोइन्ट र यो जोइन्टलाई दुईटालाई लिन्छु र एडिट जोइन्ट फ्रेम के अरे मुभ जोइन्ट फ्रेम सेल्स भनेर यसलाई पनि एप्लाई गरिदिन्छु र ओके गरिदिन्छु। यो गर्दाखेरि 3D मा के भयो, यो चाहिँ हाम्रो मुभ भयो। बुझ्नुभयो है?
बुझिरहेछ सर।
बुझिरहेको है, नबुझे भन्नु होला है। यो भनेको यो पनि एउटा सजिलो आइडिया हो, कुनै एउटा स्टोरीमा गरेर चाहिँ हामीले सिधै गर्न सक्छौँ कि यो पनि, त्यही भएर। अब यसलाई के गर्नु पर्ला त? छ केही आइडिया? तपाईँहरूले नै भनौँ, किनभने यो तपाईँहरूले भिजुअलाइज गर्नुभयो कि गर्नु भएन भनेर चाहिँ मैले 3D मा पनि देखाइदिएको हो। जस्ट मैले त्यो जोइन्ट दुईटा जोइन्टलाई लिएर मुभ गरिदिएँ।
यसमा के गर्नु पर्यो?
यो दुईटा जोइन्टलाई पोजिटिभ जेडमा मुभ गर्नुपर्ने भयो सर।
यो दुईटालाई
अगाडिको, हजुर, यो दुईटा जोइन्टलाई।
अब यसलाई पोजिटिभमा गर्दा त यो माथि जाने भयो, तर हाम्रो त यहाँ बेसबाटै हो नि त खासमा स्टेयरकेस त अहिले त होइन र?
ए हामीले बेसको बनाउनु खोजेर
अहिले पनि हामीले नेगेटिभ नै गर्नुपर्छ सर।
अब यसलाई
त्यसो भए पुरै स्ल्याबलाई एकैचोटि तल झारेर अनि।
त्यसलाई मात्रै दुईटा पोइन्टलाई मात्रै माथि गरिदिन पनि मिल्यो है। यो भनेको जस्ट कमान्डसँग खेल्ने कुरा है। मैले कमान्ड सिकाउनु पर्ने भएर यो सिकाउँदैछु, मैले अघि नै भनिसकेँ यो सबभन्दा इजिएस्ट हुनसक्छ। तपाईँहरूले भिजुअलाइज गर्नुभयो भने सबभन्दा इजी यही नै हो। यदि भिजुअलाइज गर्न सक्नु भएन भने त्यो केसमा चाहिँ सबभन्दा फेरि गाह्रो पनि यही नै हो। अहिले मैले एडिट गरेर यसलाई मुभ जोइन्ट सेल गरेर सिधै चाहिँ 9 फिट 5 इन्चमा पठाइदिएँ भने ह्याङ भयो एकछिन।
त्यहाँ सर हामीले त्यो अघि त पोजिटिभमा त नेगेटिभमा त डिभाइड बाई 2 गरेको थियौँ होइन सर? अहिले गर्नु पर्थ्यो कि पर्थेन?
त्यसलाई पर्छ। जस्तो हामीले यो दुईटा पोइन्टलाई अर्को भनेको के आइडिया छ भने जस्तो यो दुईटा पोइन्टलाई चाहिँ हामीले के गर्छौँ, अहिले सिलेक्ट गरौँ र यसलाई चाहिँ अघिकै जस्तो -2 point divide by 2 गरिदिउँ र एप्लाई गरिदिउँ। यो गर्दा के भयो, हाम्रो दुइटै एउटै भयो। त्यसपछि यो पोइन्ट र यो पोइन्टलाई चाहिँ सिलेक्ट गरौँ, एडिट गरौँ, जोइन्ट मुभ फ्रेममा गएर चाहिँ अब -9 फिट 5 इन्ची गरिदिउँ। ठिक छ,
ठिक छ सर।
बुझ्यो यो गर्ने तरिका? र हामीले यो प्लेन दिइसकेछौँ, प्लेन दिइसकेको भएर सायद प्लानमा त्यो प्लेन आयो होला। यो प्लेन हामीले हेर्ने भने आइसकेको छ। तपाईँहरूले यो यताबाट यसले क्यालकुलेसन गरिरहेको छ 336 समथिङ। जस्तो यहाँनिर एउटा बिचमा ग्रिड थियो भने त्यो केसमा म थोरै तपाईँहरूलाई एउटा बाहिर अथवा नयाँ उसमा सिकाइदिउँ। हुन्छ है?
सर यो हामीले अघि जुन स्ल्याब नि त, वो स्ल्याब,
हजुर हजुर,
वो स्ल्याब त हामीले यो 3.5 फिट उ गर्दा हुन्थ्यो कि हुन्थेन? अघि हामीले त अब कति के के गरेर गऱ्यौँ होइन, सिधै
होइन यो त यस्तो हो नि त, तपाईँको के
वालबाट सिधै 3.5 फिट हान्दा हुन्थ्यो।
यो स्ल्याब त के हो भने हाफमा हुन्छ नि त स्टोरीको, होइन? यो स्ल्याब त खासमा हाफमा भएको भएर यसलाई त हाफमा राख्नुपर्छ नि त, त्यही भएर पुरै गरेनौँ क्या। अनि अर्को कुरा अब तपाईँहरूले यहाँ ध्यान दिनुपर्ने कुरा के हो भने यो स्ल्याब, हजुर हजुर,
त्यो मैले सर मैले त्यो कुरा भने होइन, त्यो भनेको जुन फ्लोरमा छ नि, अब हो त्यो फ्लोरबाट 3.5 फिट अलि अगाडि, 3 फिट अगाडि अफसेट हान्ने भने कि मैले,
3 फिट अगाडि भनेको यहाँनिर
हो त्योबाट अलि अगाडि
के को लागि भन्न खोज्नु भयो भन्नु त मैले बुझिनँ।
त्यो वेस्ट स्ल्याब बनाउँदाखेरि।
वेस्ट स्ल्याब बनाउँदाखेरि, वेस्ट स्ल्याब बनाउँदाखेरि त त्यो जति डाइमेन्सन छ त्यो अनुसार हो। अहिले त हामीले रेन्डम बनायौँ, तर त्यहाँ ग्रिडमै गर्नुपर्छ त्यो काम
ए
है। अर्को कुरा अब हामीले यो स्ल्याब डिजाइन यदि मोडलिङ गर्दैछौँ भने अब हामीले अर्को कुरा के ख्याल गर्नुपर्छ, यो पोइन्टमा तपाईँको के आउँछ, एउटा बिम आउँछ र त्यही बिमले नै यहाँनिर सफ्ट कलम के अरे सर्ट कलम इफेक्ट ल्याउने हो। त्यो हेरौँ है त। अब हामी यो डाइरेक्सनमा राखेर सिधै एउटा बिम चाहिँ ड्र गरौँ र त्यो बिमको डाइमेन्सन चाहिँ मेन बिमकै जति राखौँ। तपाईँहरूलाई यहाँबाट गर्न अप्ठ्यारो लाग्छ भने प्लानमा गएर त्यो उसबाट गर्दा नै हुन्छ है, किनभने यहाँनिर अब हाम्रो यो बिम आउँछ स्ल्याब आइसकेपछि त। अब हामी के गर्छौँ, सबैलाई सिलेक्ट गर्छौँ। सिलेक्ट गर्दाखेरि 10 मिनट बाँकी छ, हामी एकचोटि अझै जोइन गर्छौँ है लास्ट। यो तपाईँहरू यसमा कन्फ्युजन हुनुभयो, त्यही भएर स्ल्याब चाहिँ अझै हामीले बनाउँदैछौँ भने सुरुमै चाहिँ ग्रिड डिफाइन गरेर गर्दा पनि हुन्छ, अरू पछि यसरी ग्रिड डिफाइन गरेर, यो चाहिँ पछिको आइडिया हो, सुरुमै हामीले ग्रिड डिफाइन गरेको भए यो गर्नै पर्थेन। अब मैले सबैलाई सिलेक्ट गरेँ र यो सबै फ्लोरमा चाहिने भएर 1 2 दुईटा चाहियो है मलाई, दुईटा चाहिँ रेप्लिकेट गर्छु म। अब यो सबैलाई सिलेक्ट गरेर एडिटमा जान्छु, रेप्लिकेटमा जान्छु, स्टोरी 2मा चाहियो, 3मा चाहियो, एप्लाई गर्छु, ओके गरिदिन्छु। र तपाईँहरूले हेर्नुभयो भने अब हाम्रो चाहिँ मोडलिङ गर्दाखेरि स्टेयरकेस यस्तो नै देखिन्छ, सबै बिमहरू पनि रेप्लिकेट भएको छ है, ठिक छ। अब यति भइसक्यो सबैको भने यसलाई एकचोटि रन गरिदिउँ र मैले यो क्लोज गर्नुभन्दा पहिला तपाईँहरूलाई एकदम सजिलो आइडियाबाट चाहिँ स्टेयरकेस कसरी बनाउने भनेर पनि सिकाइदिउँला। यो चाहिँ हामीले ग्रिड डिफाइन नगर्दाको केस हो। ग्रिड डिफाइन गरेछौँ भने हामीले अर्को एउटा कमान्ड पनि छ, त्यो कमान्ड पनि सिकिन्छ लास्टमा। यो भइसकेपछि एकचोटि रन गर्छ सबैले।
ओहो, हामीले एउटा कुरा गर्न बिर्सेछ है। के गर्नु पर्थ्यो, यो दुईटा जुन यो स्ल्याबको पोइन्ट थियो, यो दुईटा पोइन्टलाई पनि फिक्स गर्नु पर्थ्यो। त्यो को कोले रन गर्नुभयो उहाँहरूले क्लोज फेरि उस गर्नु होला है। यो दुईटा जुन यो स्ल्याबको पोइन्ट छ यसलाई पनि मैले फिक्स गर्छु अब। र अब चाहिँ 3D मा लगेर रन गर्छु।
सर हामीले यो स्टेयरकेस लोड स्टेयरकेस स्ल्याबहरूमा नलगाउने, त्यो डाइरेक्ट बिममै लगाउने हो होइन?
अहिले अब हामीले जस्ट मोडलिङ गरेको भएर मैले फेरि त्यो लोडतिर गइनँ क्या
ए हस् हुन्छ सर।
है। खासमा चाहिँ यो मोडलिङ गर्ने
सर यो रन गर्दा एउटा
मोडलिङ गर्ने बित्तिकै तपाईँहरूले एउटा कुरा के ख्याल गर्नुपर्छ भने जुन त्यो फ्लोर फिनिस थियो नि
हजुर
स्ल्याबको, त्यो फ्लोर फिनिस चाहिँ इन्क्लाइनमा दिने, इन्क्लाइन पोर्सनहरूमा दिने, अनि जुन लाइभ लोड थियो त्यो चाहिँ सबै स्ल्याबमा सिलेक्ट गरेर दिने
हजुर सर हजुर ए हस् हुन्छ सर।
है।
सर एउटा वार्निङ आइरहेको छ, चेक वार्निङ्स इन एउटा फाइलको नाम दिइरहेको छ।
त्यो फाइल सेभ हुने बेलामा चाहिँ अलिकता उस भयो होला, नयाँ फाइल सेभ गरेर रन गरिदिनु त।
हस् हुन्छ सर।
अब मैले यो गर्दाखेरि अब एकचोटि डिजाइन चेक गर्छु। हामीले सकाइसकेका छौँ है एनालाइसिस, यो जस्ट हामीले एक्स्ट्रा पार्टहरू मात्रै हेर्दैछौँ। कहिलेकाहीँ तपाईँहरूले मोडलिङ नै गर्नुभयो भने कसरी गर्ने भनेर। मोडलिङ गर्दाको एउटा फाइदा भनेको तपाईँहरूले उस गरिराख्नु पर्दैन, लोड क्यालकुलेसन गरेर कति आउँछ भनेर चाहिँ हेरिराख्नु पर्दैन, सिधै स्ल्याबमा लगाउने लोड भएको भएर लगाइदिए हुन्छ। यो पास नै छ हाम्रो। तर अब हामी के गर्छौँ भने एकचोटि सेयर फोर्स डायग्राम चाहिँ हेर्छौँ। ल अब यहाँनिर हेरौँ है, यो इलिभेसन सी हो, मैले अहिले इलिभेसन सीमा हेर्छु। ल हेरौँ त, इन्डिभिजुअल अघि हाम्रो के थियो भने यहाँनिर 1 आयो भने यहाँनिर 2 3 नै आइरहेको थियो, 2 नै आइरहेको थियो। तर जुन बेलामा हामीले स्टेयरकेस मोडलिङ गऱ्यौँ, त्यो मोडलिङ गरिदिने बित्तिकै के भइदियो, सियर फोर्स चाहिँ म्याक्सिमम आइदियो। योभन्दा यसको कम्पेरिजनमा अरू उसको कम्पेरिजनमा यो जहाँ जहाँ हाम्रो स्टेयरकेस छ त्यहाँ त्यहाँ चाहिँ म्याक्सिमम आइदियो। यही सियर फोर्स म्याक्सिमम भनेकै यो सर्ट कलम इफेक्टको लागि यो यदि सियर फोर्स बढी आइरहेछ भने यो बेलामा चाहिँ सर्ट कलम इफेक्ट हुन्छ भनेर चाहिँ हामीले यसरी थाहा पाउने हो स्टेयरकेस मोडलिङ गर्दाखेरि। त्यही भएर जेनरली हामीले स्टेयरकेस मोडलिङ गर्दाखेरि पनि के गर्छौँ भने यो जुन यो बिम दियौँ नि हामीले, यसको चाहिँ मोमेन्ट रिलिज गरिदिन्छौँ। बुझ्नुभयो नि? यो स्टेयरकेस मोडलिङ गर्दाखेरि चाहिँ सर्ट कलम इफेक्टको यो हामीले उसबाट पनि एनालाइसिसबाट पनि हेर्न सक्छौँ। लेन्थ ब्रेक गरिदियो यसले, कलमको लेन्थ ब्रेक गर्ने बित्तिकै यसको स्टिफनेस बढ्यो, स्टिफनेस बढ्ने बित्तिकै यसले बढी फोर्स एट्र्याक्ट गर्यो। र यो दुईटा कलमलाई फेरि हामीले रिडिजाइन गर्नुपर्ने हुनसक्छ, यो पार्टको कलमलाई रिडिजाइन गर्नुपर्ने हुनसक्छ यो सर्ट कलम इफेक्ट आउन नदिनको लागि। मैले यो अहिले ओपन गरिदिएँ। अब हामी लगभग सकाइसक्यौँ, यो पछि जोइन भएपछि हामी उसो हेर्छौँ है। जस्तो अहिले मैले यहीँनिर यो बिम यो बिम र यो बिमलाई सिलेक्ट गरेर एसाइनमा गएर फ्रेममा गएर चाहिँ रिलिज पार्सियल फिक्सिटी भन्ने एउटा अप्सन छ। यहाँ गएर चाहिँ हामीले मोमेन्ट 33 हैन, मोमेन्ट 33 चाहिँ रिलिज गरिदियौँ भने एप्लाई गरिदिने, त्यो फ्रेमको मोमेन्ट चाहिँ रिलिज गरेर फेरि एकचोटि रन गरिदिने। अब चाहिँ सबैले इट्याप क्लोज गरिदिनु होला। यो हामी छुट्टिसकेपछि, यो मिटिङ इन भएपछि र सबले चाहिँ रिपोर्ट होला। अब लास्ट मिनटभन्दामा सकिन्छ होला त्यो।
सर एकछिन यो गर्नुभएको थियो नि, के गर्नुभएको थियो? डिफाइनमा गएर
एसाइनमा गएर फ्रेममा गएर चाहिँ एसाइनमा गएर यहाँ फ्रेममा गएर चाहिँ यो रिलिज पार्सियल फिक्सिटी भन्ने छ, त्यो गरिदिने। रन भइसके जस्तो छ। र यहाँनिर रन गरेर अब फेरि मैले चाहिँ रन भइसकेपछि सेयर फोर्स हेरेँ भने केही मात्रै डिफ्रेन्स आउँछ। त्यस्तो भए।